यो फर्म पहिला अकाउन्ट खोल्छु नानीको, अनि त्यसपछि डिम्याट अकाउन्ट खोल्छु। अनि नानीको पनि एसआइपी हुन्छ। एउटा सानो सानो हुन्छ नि, अलिअलि गर्दै बचत पनि हुन्छ, अनि अर्को कुरा भविष्यको लागि पनि सेभ पनि भइन्छ। ल यहाँनिर पनि जेब्रा क्रस थियो, यो बाटो बन्दाखेरि फेरि जेब्रा क्रस नै हटाइदिएछ। यो बाटो क्रस गर्न मलाई फेरि रुनु न हाँस्नु हुन्छ। टिप्पर आयो भने त झन् मलाई त यमराज आए जस्तो फिल हुन्छ। जेब्रा क्रस नै छैन, अब यो यत्रो टाइम लाग्छ बाटो क्रस गर्न। अब मेरो काम चाहिँ आज दिनभरि यस्तै हुन्छ।
ए तिमी मेरो सम्बन्धित मान्छे हो, म अरूलाई कसलाई चिन्दैन।
यो चाहिँ म सबै मिलाउँछु उसको सामान, फेरि भरे आयो भने फेरि त्यही अवस्था हुन्छ। अनि अब आज चाहिँ 3 घन्टा पछाडि लिन जानुपर्छ। अब अलिक अलिक बानी परेछ स्कुल गइसकेपछि चाहिँ जस बाई बाई मम्मा भन्दै गइन् आजदेखि। अब म सबै सामान मिलाउँछु। हिजो हेलो हेलो नमस्ते साथीहरू, सबैलाई स्वागत छ है नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ म हिँड्दैछु है, अहिले चाहिँ स्टार्ट गरिराखेको छु। 10 बजेदेखि नानीलाई स्कुल छोडेर आएको अहिले चाहिँ। अनि नानीलाई स्कुल छोडेर फर्किँदाखेरि चाहिँ अब म चाहिँ एउटा काम सम्झेँ, नानीलाई चाहिँ यतै एउटा अकाउन्ट खोलिदिनु पर्यो एसआइपी भनेर। कतिपयलाई थाहा छ होला, ब्याङ्कमा म्युचुअल फन्ड जस्तै एसआइपी पनि। अनि त्यो फर्म लिएर आउँछु भनेर नबिल ब्याङ्क जाँदैछु साथीहरू। बाटो यस्तो छ यहाँनिर, म चाहिँ गल्लीको बाटो आएँ, यहाँनिर हिलै हिलो छ। अर्को बाटो जान, चोकको बाटो जान चाहिँ अल्छी लागेर आयो भन्नाले त्यहाँनिर भिडभाड हुन्छ र यो बाटो चाहिँ अलिक सुनसान हुन्छ, त्यही भएर चाहिँ यो बाटो आएको। म अब फर्म लिएर फर्किन्छु, घरमै ल्याएर फर्म भर्नु पर्ला। नानी चाहिँ अहिले ठ्याक्कै 2 वर्ष 6 महिनाकी भइन्। अनि अब चाहिँ ठ्याक्कै 25 वर्षको लागि खोलिदियो भने उसलाई पछिको लागि चाहिँ राम्रो हुन्छ, भविष्यमा चाहिँ फ्युचरको लागि एकदम सेफ हुन्छ। त्यही भएर चाहिँ आजै चाहिँ फर्म ल्याएर चाहिँ सुरु गर्नु पर्यो भनेर अलिअलि जम्मा गर्दै गयो भने त्यसमा ब्याज पनि दिन्छ। अनि त्यहाँनिर कस्तो हुन्छ भने त्यो सेयर लगानी गर्ने एक्सपर्टहरू हुन्छ नि त सेयरमा, अनि त्यसको लागि चाहिँ अब त्यो चाहिँ आजै खोल्नु पर्यो भनेर चाहिँ म चाहिँ जाँदैछु है। बच्चाहरूलाई चाहिँ खोलिदियो भने लङ टर्मको लागि राम्रो हो सबभन्दा। अनि बिस्तारै बिस्तारै नानीलाई स्कुल छोडिसकेपछि अब एक्लै चाहिँ घरमा के गर्ने त भन्ने कुरा हो। अनि यसो एउटा काम पनि हुन्छ, अनि बाहिर डुल्न पनि हुन्छ, यत्तिकै टाइम पास पनि हुन्छ भनेर निस्केको है म अझै। ल ब्याङ्क त पुगेँ, तर यहाँनिर रोड क्रस गर्ने जेब्रा क्रस नै छैन, अलिक अगाडिदेखि छ कि।
कहाँदेखि क्रस गर्नु डर पो लागेर आउँछ। अब बाटो क्रस गर्न यस्तो अप्ठ्यारो लाग्छ, यत्रो दिन काठमाडौँ बस्दा पनि। त्यसका बाद अब कहाँदेखि क्रस गर्नु हो? बल्ल बल्ल बाटो क्रस गरियो। अब यो साइडमा आयो, बाटो क्रस गरेर बल्ल बल्ल ब्याङ्क खुल्यो कि खुलेन पो। मैले चाहिँ नानीको लागि फर्म लिएर आएँ, देख्न सक्नुहुन्छ। नानीको लागि चाहिँ अब फर्म भर्छु, डिम्याट र अकाउन्टको लागि दुइटै फर्म भर्छु। अनि त्यसपछि नानीको पनि एसआइपीको लागि चाहिँ प्रोसेस गर्नुपर्छ। त्यो चाहिँ क्यापिटलदेखि हुन्छ अरे, आफै गर्नुपर्छ। अनि अस्ति पहिला चाहिँ मलाई ग्लोबलमा त मैले डिम्याट मात्रै गरेको छ, मेरो चाहिँ सिद्धार्थमा छ एसआइपी। अहिले चाहिँ अब नानीको चाहिँ यहाँदेखि नबिलदेखि गरिदिउँ भनेको, तर यहाँ चाहिँ अनलाइनदेखि मात्रै हुन्छ अरे। अनि अब चाहिँ अनलाइनदेखि भयो भने यो फर्म पहिला अकाउन्ट खोल्छु नानीको, अनि त्यसपछि डिम्याट अकाउन्ट खोल्छु, अनि नानीको पनि एसआइपी हुन्छ। एउटा सानो सानो हुन्छ नि, अलिअलि गर्दै बचत पनि हुन्छ, अनि अर्को कुरा भविष्यको लागि पनि सेभ पनि भइन्छ। ल यहाँनिर पनि जेब्रा क्रस थियो, यो बाटो बन्दाखेरि फेरि जेब्रा क्रस नै हटाइदिएछ। यो बाटो क्रस गर्न मलाई फेरि रुनु न हाँस्नु हुन्छ। टिप्पर आयो भने त झन् मलाई त यमराज आए जस्तो फिल हुन्छ। जेब्रा क्रस नै छैन अब, यो यत्रो टाइम लाग्छ बाटो क्रस गर्न। अब मेरो काम चाहिँ आज दिनभरि यस्तै हुन्छ।
ए, तिमी मेरो सम्बन्धित मान्छे हो, म अरूलाई कसलाई सोध्छु?
यो फर्म भर्ने, अनि त्यसपछि अलिकति लुगा धुनु छ नानीको, अनि लुगा धुने। आज यस्तै यस्तै काम हुन्छ मेरो। अहिले यस्तो चर्को घाम छ, अहिले बेलुका फेरि पानी पर्छ। निलो आकाश देखिएछ, कालो त छैन आज। पनि बेलुका के गर्छ, पानी पर्छ कि। अहिले चाहिँ चर्को घाम लागेको छ। यो गहुँ पाकेर अब झर्न आँटिसक्यो, त्यही पनि काट्ने यो गहुँ धनीले काट्नै आएको छैन। फाइनली घर पुग्यो अब चाहिँ। स्कुलको दिन अलिकति चहल पहल हुन्छ, स्कुल नभएको दिन त सुनसान हुन्छ यो एरिया पुरै। नानी स्कुल नजाँदासम्म के के खेल्छ खेल्छ है। अब यो चाहिँ म सबै मिलाउँछु उसको सामान, फेरि भरे आयो भने फेरि त्यही अवस्था हुन्छ। अनि अब आज चाहिँ 3 घन्टा पछाडि लिन जानुपर्छ। अब अलिक अलिक बानी परेछ स्कुल गइसकेपछि चाहिँ जस बाई बाई मम्मा भन्दै गइन्। आजदेखि अब म सबै सामान मिलाउँछु। हिजोको लुगा पनि मैले मिलाएर राखेको छैन, अब यो लुगा पनि फटाफट मिलाउनु पर्यो। अनि अलिकति लुगा धुनु छ, अब लुगा धुने। अनि त्यस पछाडि यस्तो फोहोर बनाएको हुन्छ छोरी, बच्चा भएको घरमा त सफा भन्ने त हुँदै हुन्न। सफा भन्नाले सफा त राखिन्छ तर छरपस्त हुन्छ। उसको ABCD के हो सबै कलर सामानहरू सबै मिलाइसकेपछि अब मेरो काम चाहिँ इम्पोर्टेन्ट काम भनेको नानीको जुन फर्म ल्याएको छु नि मैले, यो फर्म चाहिँ अकाउन्ट नानीको लागि छुट्टै अकाउन्ट खोल्नुपर्छ अरे। म त मेरै अकाउन्टदेखि हुन्छ कि भनेर सोचेको थिएँ, तर होइन रहेछ, छुट्टै अकाउन्ट खोल्नुपर्छ। त्यसपछि नानीको लागि छुट्टै डिम्याट अकाउन्ट खोल्नुपर्छ। अनि डिम्याट अकाउन्ट भइसकेपछि अनि मात्रै एसआइपीको लागि चाहिँ प्रोसेस गर्नुपर्छ। एसआइपी चाहिँ अनलाइनदेखि नै खोल्न पाइन्छ अरे। यदि तपाईँहरूको पनि सानसाना नानीहरू छन् भने तपाईँहरू पनि खोल्न सक्नुहुन्छ। यसमा के हुन्छ भने मलाई पनि पहिला थाहा थिएन, पछि एकजना साथीले भनेर मात्रै थाहा पाएको। अनि अहिले त छापछापी नै छ, म चाहिँ 5 वर्ष पहिला नै खोलेको है। अनि यसमा के हुन्छ, तपाईँले कति जति वर्षको पनि तपाईँ 10 वर्ष, 20 वर्ष, 5 वर्ष, 25 वर्ष, जति वर्षको लागि खोल्न सक्नुहुन्छ। यो एसआइपी खोल्यो भने के हुन्छ, तपाईँले महिनाको कति जम्मा गर्न सक्नुहुन्छ अकाउन्टमा है, 1000, 2000, 3000 महिना मन्थली जम्मा गर्ने। अनि त्यसपछि त्यसमा मन्थली जम्मा गरिसकेपछि के हुन्छ भने त्यहाँनिर कतिपयलाई त थाहा होला यो विषयमा होइन, थाहा नहुनेहरूका लागि या मैले आफ्नो कुरा सेयर गरेको। अनि त्यहाँदेखि के हुन्छ भने त्यो त्यहाँनिर अब ब्याङ्कमा त एक्सपर्टहरू हुन्छ नि त सेयर लगानी गर्ने, उहाँहरूले सेयर लगानी गरिदिन्छ। अनि त्यहाँदेखि तपाईँहरूलाई कति फाइदा हुन्छ त्यही अनुसारको तपाईँलाई पर्सेन्टेज दिन्छ। अनि तपाईँले के भन्छ फिक्स डिपोजिटमा राख्नुभन्दा नि राम्रो लाग्छ क्या मलाई चाहिँ, इन्सुरेन्सभन्दा पनि राम्रो लाग्यो क्या यो। इन्सुरेन्समा के हुन्छ भने इन्सुरेन्समा पनि अलिकति झ्याउ नै लाग्यो, इन्सुरेन्स पनि मैले गरेको छु गर्न चाहिँ। अनि इन्सुरेन्स भन्दा नि बेटर लाग्यो। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, मलाई चाहिँ बेटरै लाग्यो। यो तपाईँहरूको अब जस्तै गाह्रो साह्रो पऱ्यो भने निकाल्न पनि मिल्छ जतिखेर पनि। अनि अर्को कुरा चाहिँ तपाईँले थोरै थोरै अमाउन्ट पनि जम्मा गर्न सकिन्छ मन्थली। अनि अब इन्सुरेन्समा त धेरैको इन्सुरेन्स गऱ्यो भने कुनै बेला रेगुलर इन्कम छैन भने हुनै नै सक्दैन क्या, त्यो फेरि बुझाउनै पर्छ। अनि इन्सुरेन्समा के हुन्छ, एक महिनासम्म तपाईँले त्यो किस्ता बुझाउन सक्नु भएन भने कुनै पनि रिस्कलाई त्यसले भन्नाले रिस्क लिँदैन क्या। भन्नाले तपाईँ जस्तै के डेथ भयो या के भयो भने त्यो तपाईँ बुझाउनु भएको छैन भने त्यसको तपाईँ जुन छ नि डबल आउँछ भन्ने कुरा, जुन बोनस हुन्छ नि त्यो दिँदैन क्या, त्यो दिँदैन, त्यो दिँदैन। अनि त्यो एक महिनाभित्र नै बुझाइसक्नुपर्छ र यसमा चाहिँ त्यस्तो हुँदैन तपाईँले, तर यो चाहिँ रिस्क लिँदैन है, फेरि रिस्क लिँदैन। अनि यो चाहिँ जे होस् बढिराखेको हुन्छ। सबभन्दा बेटर भनेको 25 वर्षसम्मको लागि गर्दा चाहिँ राम्रो। अनि मेरो नानी चाहिँ अहिले ठ्याक्कै 30 महिनाको भइन्, 2 वर्ष 6 महिनाको भइन्। अनि नानीको लागि चाहिँ खोलिराख्दा चाहिँ बेटर हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। यसो आज राति सोचेँ क्या, म चाहिँ यसो बसिरहेको थिएँ अनि नानीको लागि एउटा खोलिदियो भने अनि सानो सानो बचत पनि हुन्छ, उसको लागि भविष्यमा सेभ हुन्छ होइन, अनि सजिलो पनि हुन्छ, हामीलाई नै सजिलो हुन्छ ऊ पढ्यो भनेपछि भनेर मैले चाहिँ यो फर्म लिएर आएँ साथीहरू। यदि तपाईँहरूको पनि सानो सानो नानीहरू छन् भने तपाईँहरू पनि खोल्नुहोस्, राम्रो छ। यो अहिले सबै ब्याङ्कहरूमा, प्राय धेरै ब्याङ्कहरूमा छ, सिद्धार्थमा छ, नबिलमा छ, अनि सर्च गर्नुहोस् होइन, एनआइसीमा पनि छ सायद, एनआइसीमा छन्। अनि सर्च गरेर अनि तपाईँहरू पनि खोल्न सक्नुहुन्छ। हस् त साथीहरू, आजलाई यति नै। यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला ल। हस् त, bye bye, thanks for watching.